विपक्षियन के बहुत बड़ा चोट हो, चाचा जी दी है जब एमाले के वोट हो।
स्थायी कमिटीका सदस्य तथा पूर्व कृषि तथा पशुपन्छी मन्त्री। त्यसपछि त्यहाँ पनि हाम्रो कोण सभा हुनेछ। त्यहाँ पनि हाम्रो उम्मेदवार अध्यक्षले केही कुराहरू हाम्रो सामु राख्नुहुनेछ। एकछिन।
वार्डका हिसाबले भन्ने हो भने यो विशाल र्याली, यो विशाल र्यालीमा सहभागी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हाम्रो यो यात्राका, मैले यसलाई यो महाभारत भन्ने गरेको छु। यो महाभारतमा हाम्रा धनुर्धर साथीहरू, पाण्डव पक्षका धनुर्धर साथीहरू, कमरेड अयोध्या चौधरी, अयोध्या थारू, अमृता गुरुङ, दिवाकर शर्मा लगायत अरू साथीहरू, हाम्रो पार्टीको यहाँका इन्चार्ज जिल्ला कमिटीका सदस्य खेमराज गुरुङ र सबै अरू पार्टीका साथीहरू, मैले यहाँ धेरै केही भन्नु छैन। हामी चुनावमा जाँदैछौँ। चुनावमा गएर मान्छेले जित निश्चित गर्छन् अथवा जित्नका लागि चुनाव लड्छन्। आज सियारीको नेकपा एमाले जितेर आफ्नो जितलाई टेस्ट गर्न जाँदैछ। दुनियाँको सामने हामीले जित्यौँ भन्ने कुरा त यसै प्रष्ट छ, यसै स्थापित भइसकेको छ। भन्नुको अर्थ हामी चुनाव जितेर अगाडि बढेका छौँ। हामीले किन चुनावमा जाँदैछौँ? नेकपा एमाले किन चुनावमा जाँदैछ? यो अरू पार्टी गए जस्तो, खास गरी काङ्ग्रेस चुनावमा गए जस्तो होइन। हामीले किन चुनावमा जाँदैछौँ भन्ने कुरा गएको 74 सालको चुनाव, त्यसमा हामी विजयी भएपछि आज सियारीको जुन कायापलट भएको छ, जुन रूप रङ यसको बदलिएको छ, यो हाम्रा कारणले, यो नेकपा एमालेका कारणले, नेकपा एमालेका प्रतिनिधिहरूको कारणले यो सम्भव भएको। वास्तवमा मलाई त्यति धेरै विश्वास थिएन। अरू कैयन पालिकाहरू योभन्दा अगाडि थिए, सियारीभन्दा अगाडि थिए, तर आज हेर्दाखेरि त्यतिखेर कम विश्वास गरिएको, यति धेरै काम होला भनेर कसैले कल्पना नगरेको, म स्वयंले पनि यति धेरै कल्पना कम गरेका थिएँ। वास्तवमा आज यो पालिकामा 115 किलोमिटर त हामीले बाटो पिच गरेका छौँ, 200 किलोमिटर बाटोको स्तरोन्नति गरेका छौँ। हामीले सबै वार्डमा स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। हामी सबै जसो स्कुलहरू हामीले नयाँ भवनहरू बनाएका छौँ। सबै वार्डका सार्वजनिक स्कुलहरू हामीले जीर्णोद्धार गरेका छौँ, कतिपय जीर्णोद्धार गरेका छौँ, कतिपय नयाँ बनाएका छौँ। सबै वार्डहरूमा खानेपानीको व्यवस्था गर्दैछौँ। अब करिब करिब सबै ओभरहेड ट्याङ्कहरू पुरा हुँदैछन्, 7वटा ओभरहेड ट्याङ्कहरू पुरा हुँदैछन्। यो चानेचुने कुरा होइन। कृषिका क्षेत्रमा हामीले धेरै महत्त्वपूर्ण काम गरेका छौँ। कृषि बजारको व्यवस्था गरेका छौँ। यो पशुहरूको हाट बजार हामीले निर्माण गरेका छौँ। 5-5 करोड रुपियाँ निर्माण गरे के अरे खर्च गरेर हामीले यो क्षेत्रकै पशु हाट बजार हामीले निर्माण गरेका छौँ। यो एम्बुलेन्स फ्री चलाएका छौँ। यी तमाम चिजहरू हामीले गरेका छौँ। कसरी सम्भव भयो? योभन्दा अगाडिको कुरा गर्ने हो भने हामी यहाँ आउँदाखेरि, अयोध्या चौधरी यो पालिकामा आउँदाखेरि जम्मा जम्मी हाम्रो आन्तरिक राजस्व भनेको 2 करोड रुपियाँ थियो। आज 5 वर्ष बित्दाखेरि त्यो 2 करोडबाट बढाएर हामीले 14 करोड पुर्याएका छौँ। त्यो बेला हामी आउँदाखेरि, यहाँ आउँदाखेरि हाम्रो जम्मा जम्मी यहाँको बजेट जम्मा 39 करोड रुपियाँ थियो। त्यो 39 करोड पनि यसै पुगेको होइन। योभन्दा पहिला साबिकको गाविसको कुरा गर्ने हो भने एउटा कुरा धेरै धेरै महत्त्वपूर्ण छ। यो कुरा दुनियाँले बुझ्नुपर्नेछ। यो जनताको शक्ति, जनताको एकताको शक्ति, नेकपा एमालेको शक्ति भने के हो मुलुकमा, देशभरिको कुरा गर्दैछु मैले। त्यो के हो भने हामीले पहिलेका साबिक जम्मा 5वटा गाविस, यहाँका जम्मा 5वटा गाविसमा अहिले हाम्रो एउटा सियारी गाउँपालिका बन्या छ। पहिला जतिखेर गाविसको व्यवस्था भयो त्यतिखेर यो 5वटा त्यतिखेरका 5वटा गाविसमा जम्मा जम्मी 75,000 रुपियाँ राज्यबाट सरकारबाट यहाँ पैसा आउँथ्यो, 75,000 रुपियाँ। एउटा गाविसमा जम्मा 15,000 रुपियाँ कापी कलम किन्नका लागि आउँथ्यो, अरू केही पनि आउँदैन थियो। आज देशभरि जुन विकासको कुरा सुरु भएको छ, विकास भनेर मान्छेले जे बुझ्दैछन्, सबै नेपालीले जे कुरा बुझ्दैछन्, त्यसको अधिकारी को हो, त्यो कसले स्थापना गरेको हो? त्यो जम्मा जम्मी 75,000बाट यो पालिकामा आउने 75,000बाट आज हाम्रो जम्मा जम्मी बजेट 64 करोड पुगेको छ। यो कसका कारणले भएको छ भन्दा यो नेकपा एमालेको कारणले भएको छ। किनभने हामीले यो सम्झिनुहोस्, दुनियाँलाई बताउनु पर्छ, जतिखेर यो पालिकाले आज चर्चेको भूभागमा जम्मा जम्मी 75,000 रुपियाँ आउँथ्यो, आज हामीले 64 करोड पुर्याएका छौँ। हामी आउँदाखेरि यो जम्मा जम्मी 39 करोड रुपियाँ थियो। यो कसका कारणले आयो? मुलुकमा नेकपा एमाले के दियो? विकासको यो लहर मैले अघि भनेका यो त्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिका क्षेत्रमा, यो यातायातको क्षेत्रमा, खास गरी सडक पूर्वाधारको क्षेत्रमा यो तरक्की कसरी सम्भव भयो भने 51 सालमा जतिखेर एउटा गाविसलाई जम्मा 15,000 रुपियाँ दिइन्थ्यो, हामी 3 लाख दिएर सुरु गर्यौँ र आज त्यो पैसा 75,000बाट आज 64 करोड पुगेको छ। र आगामी दिनमा यो यसै पनि प्रश्न भन्न सकिन्छ, हामीले यो दुनियाँका सामने कसम खान्छौँ, दुनियाँले सुनोस्, हाम्रो कुरा सुनोस्, सियारीवासीले यो कुरा सुनुन्। हामीले 5 वर्ष अब पुरा गर्दाखेरि कम्तीमा हाम्रो बजेट 1 अरब रुपियाँको बजेट हामीले पुर्याउनेछ। 1 अरबको हाम्रो बजेट हुनेछ। त्यो पैसाले अहिले हामीले पूर्वाधार मात्रै बनाएका छौँ। अब हामी शिक्षाको गुणस्तर सुधार्नेतर्फ जानेछौँ। शिक्षाको गुणस्तरतर्फ जानेछौँ भनेको हाम्रो यो पालिकाभित्रका कुनै पनि सार्वजनिक स्कुलहरू त्यो सामान्य अहिले जस्तो मात्रै शिक्षाको व्यवस्था हुने छैन। अहिले हामीले पूर्वाधारमा स्कुलहरूको निर्माण गरेका छौँ, भवनहरूको निर्माण गरेका छौँ। अब हाम्रो ध्यान हाम्रा बच्चाहरूको पढाइमा हुनेछ र हामी यस्तो सियारी बनाउँछौँ जुन सियारीमा बोर्डिङ स्कुलमा पढ्ने, प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी र सार्वजनिक स्कुलमा पढ्ने विद्यार्थी मध्ये सार्वजनिक स्कुलका विद्यार्थीहरूको स्तर अझ राम्रो हुनेछ, अझ बढी हुनेछ। सार्वजनिक स्कुलमा पढाउनका लागि मान्छेहरू लाम लाग्नेछन्। हामी त्यो बनाउन जाँदैछौँ। प्रयोगहरू भइसकेका छन्, हामीले लागि नै सकिसकेका छौँ। करिब करिब 30% विद्यार्थीहरू प्राइभेट स्कुलबाट सार्वजनिक स्कुलतिर सर्ने प्रक्रिया सुरु भइसकेका छ। हामीले करिब करिब 30%लाई ल्याइसकेका छौँ। आगामी दिनमा हामी 80-90% पुर्याउनेछौँ। हामी यो 5 वर्ष पुरा गर्दाखेरि शिक्षाको स्तर त्यो हुनेछ। हामी त्यो मात्रै होइन, 5 वर्षमा हामी त्यहाँ जान्छौँ, तर अर्को 5 वर्षको समेत हामीसँग योजना छ। त्यो योजना अन्तर्गत अबको सियारीको शिक्षा भनेको आगामी 10 वर्षभित्रमा नेकपा एमाले यहाँ जन्मिने हाम्रो छोरी, हाम्रो छोरो 12 क्लास पास गर्दाखेरि ऊ आफ्नो खुट्टामा उभिन सक्ने गरी उसलाई हामीले शिक्षित बनाउँछौँ, उसलाई त्यो सिप दिन्छौँ, उसलाई त्यो ज्ञान दिन्छौँ। यो असम्भव कुरा होइन, हो असम्भव हो। यदि नेकपा एमाले नहुँदा मात्रै यो असम्भव हो। नेकपा एमाले हुँदाखेरि यो 100% सम्भव कुरा हो। हामी त्यो शिक्षाको व्यवस्था गर्न जाँदैछौँ। सरुवा रोगको कुरा हामीले करिब करिब नियन्त्रण गरिसकेका छौँ। अब हाम्रो फोकस, अब हाम्रो ध्यान नसर्ने रोगहरू, खास गरी अहिले जसको मृत्युदर बढिराखेको छ त्यो ब्रेन हेमोरेजको, हार्ट एट्याकको, ब्लड प्रेसरको, खास गरी त्यो डायबिटिजको, किडनी फेल भएर मर्ने मान्छेहरूको, क्यान्सर हुनेहरूको तर्फ हामी जानेछौँ। आउने 5 वर्षभित्र यो ग्यारेन्टी गर्छौँ हामीले भन्दैनौँ, तर अबको हाम्रो स्वास्थ्यमा हाम्रो ध्यान त्यतापट्टि हुनेछ र आगामी 5 वर्षमा त्यसको पूर्वाधार तयार गर्नेछौँ र आगामी 10 वर्षभित्रमा हुनसक्छ फर्स्ट स्टेज, सेकेन्ड स्टेजको क्यान्सर, डायलाइसिसको व्यवस्था हामीले हेर्छौँ। यही 5 वर्षभित्र पनि गर्न सकिन्छ। हामीले हस्पिटलै बनाइसकेका छौँ, 25 शैय्याको हस्पिटल बनाइसकेका छौँ, सबै वार्डमा स्वास्थ्य चौकीहरू छन्, हामीले त्यो पूर्वाधार बनाइसकेका छौँ। 5 वर्षभित्रै पनि यो गर्न सक्छौँ वा हामीले गर्दै जाँदा अरू 2-3 वर्ष लाग्न सक्छ, तर हाम्रो दिशा त्यो हो। शिक्षामा हामी हाम्रा छोराछोरीहरू आत्मनिर्भर, 12 क्लास पढ्दाखेरि आफूले यो छोराले के गर्ला, छोरीले के गर्ली, कसरी बाँच्ला यिनीहरू भनेर कोही बाआमाले चिन्ता गर्न नपर्नेतिर लैजान्छौँ। कृषिका क्षेत्रमा त हामीले धेरै राम्रो काम सुरु गरेका छौँ। यो कुरा ग्यारेन्टीका साथ भन्न सकिन्छ, यो कुरा ग्यारेन्टीका साथ भन्न सकिन्छ कि आगामी 5 वर्षमा कमसे कम खाद्यान्नमा माछा मासुमा हामी करिब करिब आत्मनिर्भर भइसकेका छौँ, माछामा हामी आत्मनिर्भर भइसकेका छौँ, दुधमा हामी आत्मनिर्भर भएका छौँ। अरू हामी व्यवस्था गर्दै जानेछौँ र यो कुरा दुनियाँले सुनोस्, यो नोट गरेर राखोस् दुनियाँले कि आगामी 5 वर्षमा यो सियारीमा जसले खाद्यान्न उत्पादन गर्छन्, उत्पादन गर्ने बेलामा भाउ घट्ने र जतिखेर भाउ बढ्छ त्यतिखेर आफूले राख्न नसकिने, यो एउटा ठुलो चिन्ताको विषय छ। अरू पालिकामा भन्दा यो पालिकामा धान उत्पादन, गहुँको उत्पादन बढी हुने हुनाले त्यसको समस्या छ। हामीले आगामी 5 वर्षमा हाम्रो लक्ष्य के हुनेछ भने यो पालिकाको कुनै पनि किसानले उत्पादन गरेको खाद्यान्न घाटा खाएर बेच्नु पर्ने छैन, कमसे कम उत्पादनको लागतलाई हिसाब गरेर हामी 20% नाफा हुने कुराको ग्यारेन्टी गर्नेतर्फ हामी अगाडि बढ्नेछौँ। यसरी हाम्रो किसान, यो पालिकाको किसान जसले खाद्यान्नको उत्पादन गर्छ, त्यो खाद्यान्नको उत्पादन गरे बापत ऊ घाटामा जाँदैन भन्ने कुराको ग्यारेन्टी गर्दाखेरि हामीले खाद्य सुरक्षाको व्यवस्था गर्छौँ, किसानलाई नाफाको व्यवस्था गर्छौँ। जब यसरी काम गर्दै जान्छौँ त्यसले उद्योगको, खास गरी साना घरेलु कुटीर उद्योगहरूको जग बसाल्छ र त्यसपछिको 5 वर्षमा हामीले भन्ने दिन आउँछ, हामीले यो सियारी, यो पछाडि परेको भनिएको यो सियारी त्यसपछिको हाम्रो अर्को 5 वर्षमा यो पालिकामा जन्मेको हाम्रो कुनै पनि छोरो, कुनै पनि छोरी बेरोजगारीको चिन्ताले पिरोलिँदैन भन्ने कुराको हामीले ग्यारेन्टी गर्न चाहन्छौँ। मैले भन्दैछु कि हामीले जान खोजेको यता हो। के कारणले नेकपा एमाले यो सब काम गर्दैछ? आजका हाम्रा पूर्वाधार के का लागि हामीले बनाएका हौँ भन्दा हामीले यसका लागि बनाएका हौँ। हामी सियारीलाई त्यस अर्थमा समुन्नत बनाउन चाहन्छौँ। हामी शिक्षामा यो व्यवस्था गर्छौँ, स्वास्थ्यमा त्यो व्यवस्था गर्छौँ, कृषि र उद्योगका क्षेत्रमा हामीले यसको आधारहरू तयार गर्दै जान्छौँ र आगामी 10 वर्षभित्रमा यो सियारी गाउँपालिकालाई हामीले समृद्धि र समाजवाद हाम्रो संविधानले जुन तोकेको छ, हाम्रो उद्देश्य तोकेको छ, राज्यको सङ्कल्प तोकेको छ, त्यस हिसाबले भन्दाखेरि आगामी 10 वर्षभित्रमा यो सियारी नेपालका पहिलो किस्ताका समृद्ध पालिकाहरूमध्ये, समृद्ध गाउँपालिका मध्ये आगामी 10 वर्षभित्रमा हामीले निर्माण गर्छौँ। आगामी 5 वर्षमा त्यसका सम्पूर्ण पूर्वाधारहरू हामी तयार गर्छौँ। हामीसँग यो योजना छ। काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा, काङ्ग्रेससँग सोध्नुहोस् त्यससँग के एजेन्डा छ आज? काङ्ग्रेसको गाली गर्ने बाहेक के चाहिँ एजेन्डा छ? एउटै एजेन्डा, गाली गर, जति सकिन्छ गाली गर। यिनले पाउने भए निर्वाचन आयोगले यदि रोक्दैन थियो भनेदेखि यिनले मन परी अश्लील शब्दमा गाली गर्ने, भित्रभित्र त गरी पनि राखेका छन् अहिले। गाली बाहेक यो काङ्ग्रेसको के चाहिँ एजेन्डा छ? एउटा एजेन्डा ल भन्नुहोस्। राजनीतिक रूपमा आजको संविधान कसले बनाएको? काङ्ग्रेसले पनि भोट हालेको।
तर यो गणतन्त्र काङ्ग्रेसको एजेन्डा हो। काङ्ग्रेसको एजेन्डा थियो कहिले? जब हामीले गणतन्त्रको नारा लायौँ, जनतालाई सारालाई एक गर्यौँ र जनता जब सडकमा निक्लिसकेपछि अब आफ्नै अस्तित्व सङ्कटमा पर्छ भन्ने भएपछि जनताले घिसारेर घाँटी समातेर लछार्दै पछार्दै गणतन्त्रको मुद्दामा ल्याएको होइन काङ्ग्रेसलाई। यो गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र कसले ल्याएको? म फेरि पनि भन्दैछु कि यो पैसा यहाँ जुन आउँदैछ र विकासको एउटा तलैबाट एउटा निर्माणको, विकासको निर्माणको जुन एउटा प्रक्रिया सुरु भएको छ, यो हामीले ल्याएको, त्यस अर्थमा हामीले ल्याएको। कहिले गणतन्त्रको त्यसको नारा थियो समावेशिता। आज अपाङ्गहरू, महिलाहरू, दलितहरू, जनजातिहरू राज्यको विभिन्न तहमा संसददेखि लिएर प्रदेशदेखि लिएर पालिकासम्म जुन हिसाबले राज्यको एउटा स्वरूप, बहुरङ्गी स्वरूप देखिएको छ, विभिन्न उत्पीडित जाति जनजातिहरू जसरी आएका छन्, यो काम कसले गरेको? यो हामीले गरेको, यो नेकपा एमाले गरेको। किनभने यो पहिलेदेखि नै नेकपा एमालेको एजेन्डा थियो। हामीले त 54 सालमै सुरु गरेका थियौँ। 54 सालमा नेकपा एमाले एउटा ऐन ल्यायो। त्यो ऐन अन्तर्गत हामीले के भन्यौँ भने सबै पुरुषहरू मात्रै, टाठाबाठा पुरुषहरू मात्रै आउँथे। हामीले के ऐन ल्यायौँ त्यतिखेरै पनि, त्यो पहिलेकै संविधानभित्र पनि ऐन ल्याएर के काम सुरु गर्यौँ भने अब हरेक गाविसमा महिलाहरूको प्रतिनिधित्व अनिवार्य हुनेछ, त्यहाँका जनजातिहरूको प्रतिनिधित्व हुनेछ, त्यहाँका दलितहरूको प्रतिनिधित्व हुनेछ भनेर हामीले 54 सालमै ऐनद्वारा सुरु गरेका थियौँ, जसलाई अस्तिको 72 सालको संविधानले ग्यारेन्टी गरेको छ र संवैधानिक व्यवस्था गरेको छ। यो कसले ल्याएको? यदि गएको 30 वर्षमा नेपालको राजनीतिमा कुनै प्रगतिशील, कुनै जनपक्षीय, कुनै राम्रो एजेन्डा आएको छ भने त्यो केवल नेकपा एमालेको एजेन्डा हो, त्यो केवल कम्युनिस्टहरूको एजेन्डा हो। काङ्ग्रेसको के एजेन्डा छ भाइ? ओ भाइ, ठिक छ, गाली गर, 99वटा गाली गर भाइ, तर एउटा जवाफ देऊ, गएको 30 वर्षमा तिम्रो एजेन्डा के हो जसले जनताको मन छुन्छ, जसले जनताको पक्षमा काम गर्छ, त्यति चाहिँ एउटा भनिदेऊ। तिम्रा 99 गाली माफ छन् भाइ, तर एउटा कुरा भनिदेऊ नि त तिमीले। सोध्नुहोस् ती काङ्ग्रेसलाई जसले अहिले चुनावमा आएका छन्। यसो गर्दा लोकतन्त्रमा चुनावमा आउन पाइन्छ, तर राजनीतिक पार्टी राजनीतिक पार्टी हो भने त्यसले जनताको एजेन्डा लिएर आओस्। काङ्ग्रेस अझै सुध्रेन। यो 30 वर्ष उसले गाली गलौजको मात्रै राजनीति गर्यो, काङ्ग्रेस अझै सुध्रेन। यसको एउटा कारण छ। त्यसको कारण के हो भने काङ्ग्रेसलाई जसरी हार्नुपर्ने त्यो अझै हार्या रहेनछ। त्यसलाई यो चुनावले, यो सियारीको चुनावले यसरी हराइदियो कि काङ्ग्रेस पनि सुध्रिन बाध्य होस्, काङ्ग्रेस पनि जनताको पक्षमा आउन बाध्य होस्, काङ्ग्रेसले पनि जनताका एजेन्डा बोकोस्। त्यसका लागि, किनभने एउटा राजनीतिक पार्टी, मुलुकको राजनीतिक पार्टी सुध्रियो भने राम्रो हुन्छ। काङ्ग्रेस पनि सुध्रिएदेखि देशैलाई फाइदा हुन्थ्यो। तर आजको काङ्ग्रेस, आजका काङ्ग्रेसका एजेन्डा, आजको काङ्ग्रेसको गाली गलौजले हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीको शिक्षा सुध्रिँदैन, हाम्रा यो पालिकाका बिरामीहरूको अवस्था सुध्रिँदैन, यहाँका बच्चाहरूको रोजगारीको यसले व्यवस्था गर्दैन, यो पालिकामा सुशासनको यसले व्यवस्था गर्दैन। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई सुधार्ने पनि जिम्मा, चुनाव जित्ने एउटा हाम्रो जिम्मा छ, दोस्रो काङ्ग्रेसलाई सुधार्ने पनि हाम्रो जिम्मा आइसक्यो। यो जिम्मा पनि हाम्रो यो चुनावले चाहिँ पुरा गर्नुपर्नेछ। काङ्ग्रेस सुधार अभियान, काङ्ग्रेस सुधार्ने अभियान हो हाम्रो। काङ्ग्रेस कसरी सुधार्ने भन्दा त्यसले अब यही तरिकाले राजनीति गर्न सकिन्न भनेर त्यसको ढाड सेकिने गरी त्यसलाई हराइदिएपछि काङ्ग्रेस सुध्रिन्छ। त्यसो गर्दाखेरि काङ्ग्रेसलाई सुधार्नेतर्फ हामी अगाडि जाउँ। प्रत्येक हाम्रा उम्मेदवारहरूको हिसाबले भन्ने हो भने मैले साँच्चै भनेको, फेरि सामान्यतया म दुनियाँको सामने मलाई झुटो बोल्न म सक्दिनँ। कसैले भनोस् घनश्यामले यहाँ झुटो बोलेको थियो भनेर, मलाई साँच्चै लागेको थिएन। यो नगर, यो गाउँपालिकाले यत्तिको गर्छ, यी साथीहरूले यत्तिको सोझो मान्छे छ, कुरा पनि सोझो गर्छ, यस्तो मान्छेले नेतृत्व गरेर गाउँपालिका यहाँ पुग्छ कि पुग्दैन मलाई वास्तवमा चिन्ता थियो। तर त्यो प्रतिबद्धता जनताप्रतिको प्रतिबद्धता भएपछि धेरै कुरा हुँदो रहेछ। बरु सोझै हुनु ठिक रहेछ, बरु अडबाङ्गे नहुनु ठिक रहेछ, बरु यो झुट फरेब बोल्ने टाठो नहुनु पर्ने रहेछ। त्यसको प्रतिनिधि हो धनुर्धर। मैले भनेको थिएँ यो महाभारतको अर्जुन हो। अर्जुन जसले हानेपछि भेदन गरेर छाड्छ, त्यो प्रतिनिधि हामीले उठाएका छौँ। मैले जहिले भेटेँ अमृताजी मसँग खास गरी शिक्षाको कुरा गर्नुभयो, महिलाको कुरा गर्नुभयो, सुरुदेखि नै तिनीहरूको विद्यार्थीहरूको नैतिक शिक्षाको कुरा गर्नुभयो। शिक्षाका प्रतिको त्यो लगावले यो पालिकामा उपाध्यक्ष भनेको हरेक पालिकामा न्यायाधीश, यहाँका मुद्दा मामिलाहरू फैसला गर्ने, त्यति मात्र होइन, उपाध्यक्ष भनेको त बजेट निर्माता पनि हो। यो जे जे भएको छ यो अमृतालाई बाहेक राखेर भएको छैन, यो अमृताले बनाएको बजेट पनि हो। त्यसमा पार्टी छ, त्यसमा हाम्रो अध्यक्ष छ, यी अलग कुरा छन्, तर जिम्मेवारीको हिसाबले त्यो छ। हामीले त्यो योग्यताका साथ हाम्रो उपाध्यक्षलाई उठाएका छौँ। हाम्रो वार्ड अध्यक्षको प्रतिनिधि कसैले भनोस्, वार्ड अध्यक्ष यो कारणले नराम्रो छ कसैले भनोस्, वार्ड अध्यक्षले पैसा खुवाएर भोज गरेर चुनाव जित्ने खोज्दैछ भनेर कसैले भनोस्, हामीमाथि आरोप लगाओस्, यो असामाजिक छ भनेर कसैले भनोस्, यो गैर राजनीतिक चरित्रको छ भनेर कसैले भनोस्, हामी फिर्ता लिन तयार छौँ, फिर्ता लिन तयार छौँ। नत्र भने यो वार्डलाई हाँक्नका लागि हामीले दिवाकरजीको नेतृत्वमा, दिवाकर शर्माको नेतृत्वमा जुन अभियान सुरु गरेका छौँ, जुन अभियान सुरु गरेका छौँ, यसलाई हामीले आफ्नो प्रतिनिधिका रूपमा, किनभने यो लडाइँमा, लोकतन्त्रको यो युद्धमा यदि हाम्रो समर्थन भएन भने हाम्रा अर्जुनहरूको पनि केही लाग्दैन। तर अर्जुन हार्यो भने यो लोकले हार्छ, यो सियारीले हार्छ, यहाँको विकासले हार्छ, हाम्रा बच्चा बच्चीको भविष्यले हार्छ, यहाँका हाम्रा जवानहरू नौजवानहरूको रोजगारीले हार्छ, हाम्रा बच्चा बच्चीको पढाइले हार्छ, यहाँका दुखी गरिबहरूको शिक्षाले हार्छ, हाम्रो यातायात व्यवस्थाले हार्छ, यो पालिकाको भविष्यले हार्छ। यसो गर्दा यो अर्जुनहरूको टिम हार्यो भने बर्बाद हुन्छ। यो कथम कुनै हिसाबले पनि हुन दिँदैनौँ भनेर अब एक हप्ता मात्रै यतिजनाले यो वार्डमा कसम खाएपछि कुन माइका लाल आउँदो रहेछ हामीसँग, त्यो पनि हामीले हेरौँला। यति भन्दै कमरेडहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले केही काम गर्न सुरु पनि गरेका हौँ। खास गरी सुकुम्बासी समस्या अन्तभन्दा यहाँ केही समस्या छ, अरू कैयन पालिकामा भन्दा यहाँ चाहिँ समस्या छ। तर हामीले यो मुलुकमा कसैले सुकुम्बासीलाई सम्बोधन गरेको छ इतिहासमा आज भने त्यो नेकपा एमाले बाहेक कसले एउटा लाल पूर्जा दिएको छ त्यो देखाउ त भाइ, अरू कसले दिएको छ त? समस्या छन्, त्यसलाई हेरविचार गर्नुपर्नेछ, छानबिन गर्नुपर्नेछ, प्रक्रिया पुर्याउनु पर्नेछ। तर कम्युनिस्ट पार्टीको जन्म नै यो नेपालको कम्युनिस्ट पार्टीको मात्रै होइन, संसारभरिका कम्युनिस्ट पार्टीको यो नारा हो, सुरुको नारा हो, कम्युनिस्ट पार्टीको जन्मको औचित्य हो कि हामी घर नहुने, जग्गा नहुनेहरूलाई त्यतिखेरै पनि हामीले नारा दिएका हौँ। जग्गा खेत कसको जोत्नेको भनेर हामीले त्यतिखेर पनि नारा दिएका हौँ। आज पनि समस्या छ, धेरै समस्या समाधान पनि हुँदै गइराखेका पनि छन्, केही ठाउँमा अलिक बढी समस्या छन्। यदि यो पालिकामा कसैले फेरि पनि एउटा लाल पूर्जा बाँड्यो, आवासको कुरा त हामीले छोडेको, अहिले मैले भन्नै छोडेको छु। हामीले आवास कतिवटा आवास गरेका छौँ, हामीले चाहिँ आवासहरू निर्माण गरेका छौँ। 107वटा त आवास निर्माण गरेर हामीले हस्तान्तरण गरेका छौँ। भाइ कसले हो यो चाहिँ आवासको, गाँसको, यो विकासको, रोजगारीको कुरा गर्ने पार्टी कुन हो? हो तिम्रो दस्तावेजमा छ भनेको छ कुनै काङ्ग्रेसले? हामी गरिबको पार्टी हौँ भनेर एउटा नेताले आजसम्म भनेको छ? भन्नुहोस् त। हामी किसानको पार्टी हौँ भनेर एउटाले भनेको छ? त्यसको सिद्धान्तै के हो भने 18 वर्ष पुगेपछि भोट देऊ। 2007 सालमा एकचोटि राम्रो काम गरेको थियो काङ्ग्रेसले।
किनभने त्यतिखेर जहानिया राणा शासनको विरुद्धमा त्यसले लड्या थियो। हाम्रो पार्टी भर्खर गठन भएको थियो, तिनीहरूको पार्टी हामीभन्दा अगाडि गठन भएको थियो र तिनीहरूले राणाको विरुद्ध लडेका थिए, हतियार उठाएका थिए। यो 72 वर्ष अगाडिको कुरा हो साथी हो, 72 वर्ष अगाडिको। त्यस पछाडि काङ्ग्रेसले गरेको एउटा राम्रो काम के हो त भन्दा 2047 सालमा जब आन्दोलन गर्नै पर्ने भयो, गिरिजा बाबुले ज्यान ज्याला मानिराख्नु भएको थिएन, तर गणेशमानजी जो बिचरा अन्तिममा रुँदै रुँदै देह त्याग गर्नु पर्यो, किसुनजी जो रुँदै रुँदै त्यही काङ्ग्रेसको संस्थापक मान्छे त्यो देह त्याग गर्नु पर्यो, ती साथीहरू ती नेताहरू भएको हुनाले कम्युनिस्ट पार्टीसँग नमिलिकन अब पञ्चायत फाल्न सकिन्न भन्ने कुरा ती नेताले बुझेका हुनाले त्यतिखेर ऊ संयुक्त सङ्घर्षमा आयो। 47 सालको सङ्घर्ष काङ्ग्रेसले मात्रै गरेको होइन, हामीले लेखेकै दस्तावेजमा त्यतिखेर के हो भने यो आन्दोलन काङ्ग्रेस, नेपाली काङ्ग्रेस र वाम मोर्चाको संयुक्त नेतृत्वमा सुरु गरेका छौँ भनेर दस्तावेजमा लेखिएको छ र त्यसै गरी सुरु गरेका छौँ। तलको आन्दोलनको कुरा गर्ने सबै हामी हौँ, हामी कम्युनिस्टहरू हौँ। नारा, जुलुस, र्याली कहिलेकाहीँ अब त्यतिखेर कति बुद्धि पुग्यो पुगेन, कहीँ अलिअलि तोडफोड पनि हामीले गऱ्यौँ, केही गाडीहरू पनि हामीले जलाउनु पर्ने परिस्थिति आयो। मैले भने त्यो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, तर पञ्चायत ढाल्नका लागि त्यो आवश्यक छ भनेर तलको सबै फिल्डको काम हामीले गऱ्यौँ। नेता तिनीहरू थिए। त्यसबाहेक गएको 30 वर्षको कुरा गर्दैछु, 32 वर्षको कुरा गर्दैछु, नेपाली काङ्ग्रेसले गरेको एउटा चाहिँ राम्रो काम के हो? स्थानीय तहलाई बलियो बनाउने विकासको यो सारा जग बसाल्ने हामीले गर्यौँ, समावेशिता हामीले गर्यौँ, गणतन्त्रको नारा हामीले ल्यायौँ। काङ्ग्रेसले ल्याएको एउटा नारा के हो? दुनियाँसँग यति कुरा सोधिदिनु भयो भने यो सारा चुनावको फैसला हुनेवाला छ। आगामी 7 दिनभित्र हामीले यो स्थापित गरेर फेरि हाम्रो विजयलाई, नेकपा एमालेको विजयलाई स्थापित गरेर, मैले अघि भनिसकेँ, यो पालिकालाई राम्रो बनाउँदाखेरि हाम्रो अर्को अतिरिक्त जिम्मेवारी हाम्रो काँधमा आयो। यहाँको काङ्ग्रेसलाई पनि सुधार्ने जिम्मा समेत पुरा गर्नका लागि यो र्याली अगाडि बढोस्। यति भन्दै म फेरि अब विजय जुलुसमा भेट हुने गरी यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।